सरकारका विषयमा पार्टीकै सांसदहरूले प्रश्न उठाउन थालेपछि, यो भएन त्यो भएन भन्दै विरोध नै गरेपछि र निर्देशन नमाने सभापतिले दलको नेताबाटै हटाउन सक्ने गरी विधान नै संशोधन भएपछि प्रधानमन्त्री बालेन शाहको समूहमा भुइँचालो गएको छ। रासोपाको विधानमा सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरेमा संसदीय दलको नेतालाई पदमुक्त गर्ने व्यवस्था थपिएसँगै वरिष्ठ नेता बालेन झस्किएका छन्। आफ्नो टाउकोमा तरबार तेर्स्याएर दबावमा राख्न खोजेको महसुस गरेका बालेनले आफू पक्ष नेताको क्लोज भेला नै गरेको स्रोतले जनाएको छ। विधानमा दफा 68 को उपदफा 1 को ङ थपेर संसदीय दलको नेतालाई पदमुक्त गर्ने व्यवस्था राखिएपछि अब कसरी अगाडि बढ्ने भन्ने रणनीति बनाउन भेला राखिएको। यो व्यवस्था कसरी राखियो भनेर छलफल हुँदा मुखामुख गरेर जानकारी नभएको जवाफ आयो। भेलामा सहभागी एक सांसदको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, प्रधानमन्त्री बालेनलाई कस्नकै लागि बदनियतपूर्वक प्रावधान राखिएको निष्कर्ष निकालियो। स्रोतका अनुसार बालेन पक्षको क्लोज भेलाले आफ्नो क्याम्पमा रहेका भनिएका नेताहरूले नै घात गरेको निष्कर्ष निकालेको छ। निवर्तमान महामन्त्री भूपदेव शाह नै सभापति रवि लामिछानेको क्याम्पमा पुगेको उनीहरूको बुझाइ छ। स्रोतका अनुसार सांसद केपी खनाल र बब्लु गुप्ताले समेत असहयोग गरेको बालेन पक्षको बुझाइ छ। सभापति रवि लामिछानेको भारत भ्रमणपछि राजनैतिक हिसाब किताब बिग्रिन थालेको अनुमान बालेन पक्षका नेताहरूले गरेका छन्। संसदमा पछिल्लो समय रासोपाका सांसदहरूले योजनाबद्ध रूपमै सरकारमाथि प्रहार गरेको पनि बालेन पक्षको ठहर छ। स्रोतका अनुसार सम्पत्ति शुद्धिकरणको मुद्दा सल्टिएपछि सभापति रविले विधानमा संसदीय दलको नेतालाई समेत कस्ने अधिकार निहित गरिएको बुझाइ बालेन पक्षको छ। सत्ता सञ्चालनमा बालेनको कार्यशैलीप्रति सभापति रवि लामिछाने सन्तुष्ट थिएनन्। प्रधानमन्त्री बालेनले आफ्नो सचिवालयलाई शक्तिशाली बनाएर मन्त्रीहरूलाई समेत नियन्त्रणमा राखेकोमा सभापति रवि लामिछानेमा असन्तुष्टि गुम्सिएको थियो। बालेनको कार्यशैलीका बारेमा मन्त्रीदेखि सांसद समेतले असन्तुष्टि व्यक्त गरेका थिए। त्यो असन्तुष्टिको क्रममा रविले आफूले कुनै हस्तक्षेप नगर्ने जानकारी गराउँदै आएका थिए। तर जब राहदानीमा प्रधानमन्त्री बालेन र उनको सचिवालयका सदस्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तलाई बन्धक बनाएर हस्तक्षेप गरे, त्यसपछि रविलाई ठुलै झड्का लाग्यो। प्रधानमन्त्रीको सचिवालयकै दबावमा विभागका महानिर्देशक तीर्थराज अर्याल सहितलाई मुद्दा हालेपछि रवि लामिछानेको मनमा चिसो पसेको स्रोतको दाबी छ। रविले राहदानी विभागमा परराष्ट्र मन्त्री शिशिर खनालसँग ब्रिफिङ लिएका थिए। त्यो ब्रिफिङपछि अनावश्यक रूपमा जर्मन कम्पनीलाई रोक्न खोजिएको भन्दै रवि रुष्ट बनेका थिए। स्रोतका अनुसार प्रधानमन्त्रीको सचिवालयको ठाडो हस्तक्षेप सहन गर्न नसकिने भन्दै परराष्ट्र मन्त्री शिशिर खनालले राजीनामा दिने बताएपछि लामिछानेले जर्मन कम्पनीलाई राहदानीको ठेक्का अघि बढाउने अडान लिन भनेका थिए। त्यसपछि परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्री बालेनका प्रमुख राजनैतिक सल्लाहकार असीम शाह सहितको टिमलाई बोलाएर जर्मन कम्पनीलाई एउटा समय सीमा दिने र त्यो समयमा नभए अर्को विकल्पमा जान सकिने निर्णय गराएका थिए। यसरी राहदानी प्रकरणमा बालेन एकतर्फी रूपमा हाबी हुन थालेपछि रवि असन्तुष्ट बनेका थिए। जुन घटनापछि सरकारको कार्यशैलीलाई लिएर रासोपाका सांसदहरूले नै संसदमा प्रश्न उठाउन थालेका छन्।
सम्माननीय सभामुख महोदय, कुनै पनि घटना जब हाम्रो घरमा घट्छ त्यो घटना हुन्छ, जब अर्काको घरमा घट्छ त्यो समाचार हुन्छ। दुर्भाग्य हो, समाज यति असंवेदनशील भयो कि कर्णाली राजमार्गमा पटक पटक हुने दुर्घटनाहरू हाम्रो लागि खालि समाचारका विषयहरू मात्र बन्न थाले। नागरिकको जीवनभन्दा ठुलो सम्पत्ति र प्राथमिकता राज्यको अर्को हुन सक्दैन। हाम्रा पालामा यस्तो हुनु हुँदैन। यसपटक जुन हालसालै दुर्घटना कर्णाली राजमार्गमा भएको छ, सरकारले उद्धारका लागि आफ्नो सम्पूर्ण क्षमता परिचालन गर्यो कि गरेन? के मान्छे भिरमा अड्केर हारगुहार गरेको र उद्धारमा अलिकति विपक्षी मित्रहरूले भने जस्तै लापरवाही भएको कुरा साँचो हो? भविष्यमा कर्णाली राजमार्गमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि सरकारसँग दीर्घकालीन योजनाहरू के के छन्? गृहमन्त्रीले यो रोस्टममा उभिएर उत्तर दिनै पर्छ। नागरिकको जीवनसँग जोडिएको विषयमा हामी सत्ता पक्ष र प्रतिपक्षभन्दा माथि उठ्नुपर्छ। सभामुख महोदय, म सभामुख मार्फत तत्काल रुलिङको जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म भात खान्छु। सरकारले के खान्छ? मलाई लाग्छ सरकारले पनि भात खान्छ। मलाई त थाहा छ त्यो भात कहाँबाट आउँछ। सरकारलाई त्यो कुरा थाहा छ कि छैन? त्यो भात धानबाट आउँछ।
त्यो धान किसानको खेतमा फल्छ र त्यसका लागि मल चाहिन्छ, मल। कृषि प्रधान देशमा किसानको कहिलेसम्म बिचल्ली? म सरकारलाई प्रश्न गर्न चाहन्छु। खाद्य सुरक्षासँग जोडिएको यो गम्भीर विषयमा सरकार गम्भीर छ, अझ गम्भीर हुन आवश्यक छ म यो भन्न चाहन्छु। अन्नको भण्डार भनेर चिनिने पूर्वको झापा, मोरङ र सुनसरी अहिले जम्मा 28% मात्र रोपाई भएको छ, अझै 72% रोपाई बाँकी छ। कृषि मन्त्रालयको विशेष सूचना अनुसार 2 हप्तापछि मल आउँदैछ अरे, त्यो आओस् भन्न म चाहन्छु र त्यो किसानको खेतबारीमा पुगोस्, वितरण प्रक्रिया सहज होस्।
सम्माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सभामुख महोदय, तथ्याङ्क अत्यन्तै डरलाग्दो छ। सिराहा जिल्लामा मात्रै पछिल्लो 15 दिनमा 6वटा मुद्दा दर्ता भए, 12 जना पक्राउ परे र करिब 41 किलो गाँजा र 109 ग्राम खैरो हेरोइन बरामद भयो। एउटै जिल्लाको यो अवस्थाले देशभर भयावह चित्र झम्काउँछ। मैले राज्य व्यवस्था समितिदेखि संचार माध्यम यो विषय उठाएको छु, तर सरकारसँग न स्पष्ट कार्ययोजना छ न त युवालाई बचाउने दृढ इच्छा शक्ति छ। सभामुख महोदय, लागु औषधि नियन्त्रणको सफलता पक्राउको सङ्ख्याले होइन, कुलतमा फस्ने युवा सङ्ख्या घटेको आधारमा मापन हुनुपर्छ। त्यसैले तस्करीमाथि निर्मम कारबाही गर्दै कडा कारबाही कार्ययोजना तत्काल ल्याउन म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी यस सदनलाई गरिमामय भनेर सम्बोधन गर्दै गर्दा यस सदनमा रहेका सांसदहरूको गरिमामय रहेन भने अनि आत्मसम्मानमा चोट पुग्यो भने यो सदन गरिमामय रहँदैन। हामी डेमोक्रेसीमा विश्वास गर्ने जनप्रतिनिधिहरू हौँ। आज केही दिन सरकार चलेको केही दिन त त्यही अनुसारले चल्दैछ भन्ने कल्पना गरेका थियौँ। केही समय बित्दै जाँदा फेरि पनि ब्युरोक्रेसीहरू सलबलाएको हामीले देखेका छौँ। भोट माग्दै जाँदा हामीले नागरिकसँग भनेका थियौँ, हरेक नागरिकको समस्याहरू हामी समाधान गर्न तत्त समस्याको समाधानको निम्ति तत्त मन्त्रालय होस्, कुनै पनि संस्थामा पुग्छौँ भनेका थियौँ। सन्दर्भ दोलखाको एकजना चेलीले मलाई भन्नुहुन्छ, भौतिक पूर्वाधार मन्त्रालयमा मेरो आफन्त आफ्नो मान्छे नभए बापत मेरो जागिर गयो। मैले सोध्न बुझ्न गएँ, सचिवलाई भेटेँ। सचिवको एन्सर एकजना जनप्रतिनिधि सांसदलाई के आउँछ भने तपाईँ अख्तियार जानुहोस्, अदालत जानुहोस्। अख्तियार र अदालत जानको लागि मलाई सचिवले सिकाउनु पर्दैन। सन्दर्भ अर्को त्यस्तै सन्दर्भ छ। कर्णालीको महामन्त्रीले अख्तियारलाई फोन गर्नुहुन्छ, यो दशौँ वर्षदेखि अड्किरहेको फाइल छ, त्यो फाइल हेरिदिनु पर्यो भनेर एउटा कर्मचारीलाई उहाँले अनुरोध गर्दै गर्दा सकेको गर्नुहोस्, तपाईँको फाइल 10 वर्षसम्म पल्टाइँदैन भनेर आज त्यो शब्द दिइन्छ। फेरि के ब्युरोक्रेसी सलबलाएको हो? सलबलाएको हो भने मैले उहाँहरूलाई एउटा संज्ञा दिएको छु, father of the public health. सुन्दा राम्रो सुनिएला, यो राम्रो शब्द होइन सभामुख महोदय, यो शब्द भनेको हैजा हो। फेरि पनि महामारी फैलिँदैछ। यो महामारी फैलियो भने पुराना शक्तिहरू आफै मात्रै बिग्रेर सकिएको होइन, यही शक्तिले सकाएको, हामीलाई पनि त्यसरी नसको सभामुख महोदय। म ध्यान आकर्षण गराउँछु यस सरकारलाई, प्रधानमन्त्रीको मात्रै गरिमामय बचेर यो सरकार रहनेवाला छैन, हाम्रो पनि गरिमामय बच्नुपर्छ। यस सदन मार्फत सरकारलाई म ध्यान आकर्षण गराउँछु। आज सांसदको भूमिका यहाँ आएर ढ्यापढ्याप पार्ने मात्रै हो, त्यतिमा हामी सन्तोष हुने छैनौँ र नागरिक पनि सन्तोष हुनेवाला छैनन्। त्यस कारणले सभामुख महोदय, मैले दोहोऱ्याएको छु फेरि पनि, सामान्य एकजना श्रीमती नियुक्ति होइन, पुरानो नियुक्तिलाई ल्याएर राख्दै गर्दाखेरि मन्त्रीको पद लगेको हाम्रै सरकारले होइन, सुशासन कायम गर्न खोजेको होइन। तर त्यही मन्त्रालयमा आफन्त भए मार्फत सहसचिवको श्रीमतीले जागिर खानुहुन्छ र अर्को एकजना कोही नभए बापत अर्को एकजनाको जागिर जान्छ भने सुशासन कहाँ छ? कहिलेबाट हामीले सुशासन तयार गर्छौँ? हामी जनप्रतिनिधिहरू हरेक नागरिकको आफन्त बन्न सक्नुपर्छ। सकेनौँ भने यो सुशासन कायम रहनवाला सक्नेवाला छैन। त्यसकारणले यस गरिमामय सदन सधैँभरि रहनको लागि हरेक सांसदको गरिमा बच्नुपर्छ, आत्मा सम्मान रहनुपर्छ। म त्यही भन्दै यस सरकारलाई सबै नागरिक र जनप्रतिनिधिहरूको गरिमा बचाउनलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।